योभन्दा अगाडिको क्लासेसहरूमा हामीहरूले मेट्रिक्सको बेसिक कन्सेप्टको साथसाथै मेट्रिक्सबाट फाइनल एक्जाममा सोधिएका केही सर्ट र केही लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासेसमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि मेट्रिक्सबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत हामीहरूले योभन्दा अघिल्लो क्लासेसहरूमा यो मेट्रिक्सबाट फाइनल एक्जाममा सोधिएको 2067 क्वेसन नम्बर 13मा जस्तो यो ल्याङ्ग्वेज टाइपको प्रब्लमलाई मेट्रिक्स अल्जेब्रा प्रयोग गरेर सल्भ गर्न सिकेका थियौँ भने अब यस्तै 2067 क्वेसन नम्बर 3 जस्तै प्रब्लम नि हामीलाई यो 2065 क्वेसन नम्बर 9 मा पनि सोधिएको छ। आजको सुरुमा चाहिँ हामीहरू यो प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ र यहाँभन्दा तल दिएका यस्तै टाइपका प्रब्लमहरूलाई पनि आजको क्लासमा हामीहरू सल्भ गरेर हेर्नेछौँ। सबैभन्दा सुरुमा मैले यहाँनिर लेखिदिएँ ल, 2065 क्वेसन नम्बर 9 भनेर लेखिदिएँ। अब क्वेसनमा के भनेको छ एकचोटि सरसरी पढेर बुझ्ने कोसिस गरौँ ल। त्यस्तो डिफ्रेन्ट खालको गाह्रो खालको प्रब्लम केही पनि हुँदैन, हामीले सरसरी ध्यान दिएर हेऱ्यौँ भने पनि यो बुझिहाल्छौँ ल। क्वेसनले के भनेको छ भने a company makes 3 product ABC भनेको छ। एउटा कम्पनीले मेक्स गर्छ अरे, बनाउँछ अरे तिनवटा product ABC from the 3 material XYZ, तिनवटा मेटेरियल प्रयोग गरेर तिनवटा प्रोडक्ट एबिसी बनाउँछ अरे, तिनवटा मेटेरियलको प्रयोग गरेर XYZ भन्ने मेटेरियलको प्रयोग गरेर। The 3 product use unit of the 3 material according to the following table भनेको छ। यो जुन तिनवटा प्रोडक्ट बनाउने कुरा गर्दैछ नि, हो यो तिनवटा प्रोडक्ट बनाउनका लागि चाहिँ कति कति मेटेरियल चाहिँदो रहेछ त त्यसको इन्फर्मेसन चाहिँ यहाँनिर दिएको रहेछ क्या। जस्तै प्रोडक्ट ए भन्ने एक युनिट बनाउनका लागि एक्स भन्ने मेटेरियल 2, वाइ भन्ने मेटेरियल 3, जेड भन्ने मेटेरियल 4 लाग्दो रहेछ। अनि प्रोडक्ट बीको एक युनिट बनाउनका लागि नि यो चाहिँ एक एक युनिट हो क्या। Product use unit of the 3 material भनेको यो मेटेरियलको कति कति युनिट प्रयोग हुन्छ त यो प्रोडक्ट एबिसी बनाउनका लागि, ए को एक युनिट बनाउन, बीको एक युनिट बनाउन, सीको एक युनिट बनाउन, त्यसको इन्फर्मेसन हामीहरूलाई दिएको होला। यो प्रोडक्ट ए बनाउनका लागि एक्स भन्ने मेटेरियल, why भन्ने मेटेरियल, जेड भन्ने मेटेरियल, बी बनाउनका लागि कति लाग्दो रहेछ एक्सवाइजेड, सी बनाउनका लागि एक्सवाइजेड कति लाग्दो रहेछ, त्यसको इन्फर्मेसन हामीहरूलाई यहाँनिर दिएको छ। र यसको आधारमा find the cost of material, अब मेटेरियलको कस्ट निकाल्नु भन्यो क्या, यो प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको क्वान्टिटी हो। अनि यहाँ के भन्यो भने find the cost of material require for the product of each unit ABC if the cost of XYZ are respectively 6, 9, 12 भनेको छ। यो XYZ भन्ने मेटेरियललाई क्रमशः यसको प्राइस चाहिँ 6, 9, 12 पर्छ भने यो मेटेरियलको क्वान्टिटी हो, मेटेरियलको प्राइस पनि हामीहरूलाई दिएकै छ। अब यो क्वान्टिटी र प्राइस गुणा गऱ्यो भने मेटेरियलको कस्ट आउँछ, त्यही हामीलाई यहाँनिर सोधेको पनि छ हैन। यस्तो खालको प्रब्लममा यो चाहिँ मेट्रिक्स अल्जेब्राबाट हामीले सल्भ गरेर निकाल्नुपर्ने हुन्छ ल। अब यहाँ हेरौँ ल, मेट्रिक्सको क्रममा दिएकै पनि छ यहाँनिर। सबैभन्दा सुरुमा चाहिँ हामीहरू मानिदिन्छौँ, लेट भनेर लेखिदिन्छौँ ल। त्यस्तो डिफ्रेन्ट खालको छैन, कति सजिलो छ क्या। यस्तो मुला क्वेसन त के बुझिराख्नु नि, कस्तो हावादारी क्वेसनहरू दिएका छन्। 2 3 4 दिएको रहेछ हामीलाई यहाँनिर, 2 3 4 दिएको रहेछ, अर्को दिएको रहेछ 3 2 2 दिएको रहेछ, 4 1 3 भनेर हामीलाई यति दिएको रहेछ। यो भनेको प्रोडक्ट ए को इन्फर्मेसन, प्रोडक्ट बी को इन्फर्मेसन, प्रोडक्ट सी को इन्फर्मेसन, प्रोडक्ट एबिसी बनाउनका लागि चाहिने मेटेरियल XYZ, यो चाहिँ क्वान्टिटी अफ मेटेरियल भयो। यो चाहिँ के दिएको रहेछ हामीलाई, quantity of material, MATERIALS, material, मेटेरियलको quantity. यो मेट्रिक्स एले केलाई जनाउँदो रहेछ, मेटेरियलको क्वान्टिटीलाई जनाउँदो रहेछ। त्यसै गरी अर्को मेट्रिक्स बी भनेर लेखिदिने। मेट्रिक्स बी भनेको चाहिँ यहाँनिर मेटेरियलको प्राइस दिएको छ नि, find the cost of material require for the product of each unit ABC, एबिसीको प्रत्येक युनिट बनाउनका लागि चाहिने मेटेरियलको कस्ट निकाल्नु भन्दैछ, जसमा if the cost of XYZ are respectively, त्यो XYZ भन्ने मेटेरियलको कस्ट चाहिँ कति दिएको रहेछ, XYZ भन्ने मेटेरियलको कस्ट हामीलाई 6, 9 र कति दिएको रहेछ 12, 6 अनि 9 र कति दिएको रहेछ 12। यो एक्स भन्ने, यो वाइ भन्ने, यो जेड भन्ने मेटेरियलको के रहेछ कस्ट, यो चाहिँ cost of material, MATERIALS, material, एक एक युनिट क्या, एक्स भन्ने एक युनिट मेटेरियलको कस्ट, why भन्ने एक युनिट मेटेरियलको कस्ट, जेड भन्ने एक युनिट मेटेरियलको कस्ट, अथवा प्राइस पर युनिट, यसलाई चाहिँ के भन्यो प्राइस पर युनिट भनेर पनि हामीले भन्न सक्यौँ होइन। अब यसबाट हामीले यो मेटेरियलको क्वान्टिटी र यो मेटेरियलको प्राइस गुणा गर्दाखेरि टोटल कस्ट आउँछ। यो कस्ट भनेको चाहिँ पर युनिट कस्ट हो ल। यसरी पर युनिट कस्ट र त्यसको क्वान्टिटी गुणा गऱ्यो भने यसको टोटल कस्ट आउँछ क्या। त्यही भएर क्यालकुलेसन अफ भनेर लेखिदिने, Calculation of cost of total अथवा कस्ट अफ मेटेरियल भनेर ल, कस्ट अफ मेटेरियल।
मेटेरियलको कस्ट चाहिँ कति रहेछ त, टोटल कस्ट चाहिँ कति रहेछ त्यो निकाल्दैछौँ। त्यो निकाल्नका लागि मेटेरियलको क्वान्टिटी र के गुणा गर्नु पर्यो, मेटेरियलको प्राइस गुणा गर्नु पर्यो। मेटेरियलको क्वान्टिटी भनेको ए छ, मेटेरियलको प्राइस भनेको के छ, बी छ। अब क्वान्टिटी ए भनेको कति दिएको छ हामीहरूलाई, 2 3 4 दिएको छ, अर्को त्यसै गरी 3 2 र 1 दिएको छ, अर्को 4 2 र कति दिएको छ 3 भनेर हामीहरूलाई यसरी दिएको छ होइन। यो भनेको ए हो, यो भनेको बी हो, यो भनेको सी हो, यो भनेको एक्स हो, यो भनेको वाइ हो, यो भनेको जेड हो। अब ए र बी मल्टिप्लाई गर्नुपर्ने छ। अब मल्टिप्लाई गर्नका लागि त यो रोको सङ्ख्या र अर्को यो बी भन्ने मेट्रिक्सको कोलमको सङ्ख्या बराबर हुनु पर्यो नि त। त्यही भएर कोलम यहाँ रोमा 3वटा एलिमेन्ट छन्। अब यो बी भन्नेलाई त पछाडि राख्नु पर्यो। अब पछाडि राख्दाखेरि अब यहाँनिर अलिकति मिलाउनु पर्ने हुन्छ। यो हामीहरूको रोमा छ नि त, यसलाई केतिर सारिदिने, 6 9 12 यसरी कोलमतिर सारिदिने ल, एक्स भन्ने यो, यो वाइ भन्ने जेड, किनभने यो रोको सङ्ख्या र कोलमको सङ्ख्या बराबर हुनु पर्यो नि त। त्यही भएर यो रोलाई हामीले केमा सारिदिउँ, कोलममा सारिदिउँ। अब यसलाई सल्भ गर्दाखेरि के छ र, अब यहाँ हेरौँ त, हामीले मल्टिप्लिकेसन अफ मेट्रिक्स त जानेकै हो। 2 छका कति हुन्छ, 12 हुन्छ, बिचमा प्लस हुन्छ, 3 नौ कति हुन्छ, 9 त्यहाँ 27 हुन्छ, बिचमा के हुन्छ प्लस, 12 त्यहाँ 27, 12 चौको कति हुन्छ, 48 हुन्छ। अब पहिलो रोले कोलमलाई मल्टिप्लाई गरिसकेपछि दोस्रो रोले कोलमलाई 6 त्यहाँ कति हुन्छ, 18 हुन्छ, बिचमा प्लस हुन्छ, 2 नौ कति हुन्छ, 9 दुना 18 हुन्छ, बिचमा प्लस हुन्छ होइन, 2 नौ 18 होइन। अनि अर्को 2 12 दुना कति हुन्छ, 24 हुन्छ। अब फेरि तेस्रोले फेरि यो तेस्रो रोले कोलमलाई 4 छका कति हुन्छ, 24 हुन्छ, बिचमा के हुन्छ प्लस, 1 नौ कति हुन्छ, 9 हुन्छ, बिचमा प्लस, 12 र 3 गुणा गर्दा 12 त्यहाँ कति हुन्छ, 36 हुन्छ। यसरी हामीले गर्नुपर्ने हुन्छ। ल के छ र यो, अब यहाँनिर अगाडि चाहिँ के लेख्ने भनेदेखि यो पहिलो मेट्रिक्सको अगाडि जे छ त्यही लेख्ने भनेर हामीले अघिल्लै अघिल्लै क्लासहरूदेखि पनि डिस्कस गर्दै आइरहेका छौँ है। अब यो ए अनि बी अनि सी भन्ने प्रोडक्टको प्रत्येक युनिट, ए भन्ने एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको कस्ट, यो त मेटेरियलको कस्ट हो नि त, मेटेरियलको क्वान्टिटी र मेटेरियलको प्राइस गुणा गर्दाखेरि त मेटेरियलको कस्ट आउँछ नि त। भन्नुको मतलब एक युनिट प्रोडक्ट ए बनाउनका लागि चाहिने मेटेरियलको कस्ट, एक युनिट प्रोडक्ट बी बनाउनका लागि चाहिने मेटेरियलको कस्ट, एक युनिट प्रोडक्ट सी बनाउनका लागि चाहिने मेटेरियलको कस्ट होला। एकछिनमा फेरि हामीहरू डिस्कस गर्छौँ। 48 र 12ले कति हुन्छ, 60 हुन्छ। 60मा 27 जोड्दाखेरि कति हुन्छ, 70 80 87 हुन्छ होला होइन। कति हुन्छ त्यो क्यालकुलेट गरेर हेर्ने ल। 18 18ले 36 हुन्छ, 36मा 24 जोडिदिने, 36 प्लस 24 जोड्दाखेरि हामीहरूको आउने रहेछ 60 आउने रहेछ दोस्रोमा। तेस्रोमा कति आउँछ, 24 प्लस 9 प्लस 36, 24 प्लस 9 प्लस कति हुने रहेछ, 36 गर्दाखेरि 69 आउने रहेछ ल, 69 आउने रहेछ। यो भनेको एक एक युनिट प्रोडक्ट ए को एक युनिट होइन, प्रोडक्ट बी को एक युनिट, प्रोडक्ट सी को एक युनिट बनाउनका लागि चाहिने मेटेरियलको क्वान्टिटी, यो एक एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको क्वान्टिटी र यो मेटेरियलको कस्ट गुणा गर्दा एक एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको टोटल कस्ट आयो। अलिकति जिगज्याग जस्तो लाग्छ है सुरुमा, तर केही छैन। यो जुन इन्फर्मेसन हो यो भनेको त प्रोडक्ट हो नि त, प्रोडक्ट एबिसी हो नि त, यो चाहिँ एक एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको क्वान्टिटी हो क्या। एक एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको क्वान्टिटी र यो मेटेरियलको प्राइस गुणा गर्दा एक एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको कस्ट आउँछ। एक एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको कस्ट छ भनेको ए भन्ने एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको कस्ट 87, बी भन्ने एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको कस्ट 60, सी भन्ने एक युनिट प्रोडक्ट बनाउनका लागि चाहिने मेटेरियलको कस्ट कति रहेछ, 69 रहेछ भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। 87 60 र कति रहेछ, 69 रहेछ। यस्तो खालको सिम्पल प्रब्लम आयो भने त हामीहरू एकदम सजिलै तरिकाले गर्न पनि सकिहाल्छौँ। क्वेसनमा त्यही भनेको छ, find the cost of material require for the product of each unit भनेको प्रत्येक इच युनिट क्या, यो जुन प्रोडक्ट छ नि एबिसी, यो एबिसी भन्ने प्रोडक्टको इच युनिट, प्रत्येक युनिट बनाउनका लागि आवश्यक पर्ने मेटेरियलको कस्ट, यो प्रोडक्टको एक एक युनिट बनाउनका लागि चाहिने मेटेरियलको कस्ट चाहिँ यति रहेछ होइन। हामीहरूले अन्तिममा लेखिदिँदा पनि हुन्छ, the cost of material for each unit of product ABC is equal to 87, 60 र 69 रेस्पेक्टिभली भनेर लेखिदिँदाखेरि अझै बढी राम्रो र लेख्नु पर्यो है। अन्तिममा त्यो तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ होइन। यो प्रब्लम पनि ल हामीहरूले सल्भ गरिसक्यौँ कतिको, 28 को। अब यहाँ हेरौँ ल, 29मा के भनेको छ यसको बारेमा डिस्कस गरौँ। 3 टाइप अफ कोल्ड ड्रिङ्क्स भनेको छ, तिनवटा कोल्ड ड्रिङ्क्सको कुरा गरेको रहेछ, Pepsi, Coca Cola and Limca भनेको रहेछ होइन। यो लिम्का भनेको के हो म अहिले भर्खर सुन्दैछु, पेप्सी त सुनेकै हो, कोका कोला सुनेकै हो, यो लिम्का भनेको के रहेछ। अब हिसाब त गर्नु पर्यो नसुने पनि, फेरि यो त मैले नसुनेको शब्द हो, म त एक्जाममा यो हिसाबै गर्दिनँ भनेर छोडेर आइयो भने त त्यो आफ्नैका लागि घाटा हो, मार्क्स त त्यहाँनिर पाइँदै पाइँदैन। हेरौँ है त के भन्दैछ भने 3 type of cold drink Pepsi, Coca Cola and Limca are sold in 2 shop A and B भनेको छ। तिनवटा टाइपको यो पेप्सीको प्रकारहरूलाई चाहिँ नि दुईटामा बिक्री गरेको रहेछ क्या, एउटा cold drink Pepsi, Coca Cola, cold drink, तीन टाइपको कोल्ड ड्रिङ्क, एउटा पेप्सी, एउटा कोका कोला र लिम्कालाई चाहिँ दुईवटा सप ए र बी भन्ने ठाउँमा बिक्री गरेको रहेछ। The material PQR भनेको छ नि, represent the stock price and sales भनेको छ। यहाँ हेरौँ ल, मेट्रिक्स भनेको रहेछ, म मेटेरियल्स भनेर पढ्दैछु है। The matrix PQR, हामीलाई यहाँ तिनवटा मेट्रिक्स दिएको छ पिक्युआर भन्ने होइन। यो पिक्युआर मेट्रिक्सले चाहिँ के केलाई रिप्रेजेन्ट गर्दो रहेछ त? The stock, यो भनेको चाहिँ हामीहरूको स्टकमा कति थियो होइन, सुरुमा हामीहरूको स्टकमा कति थियो त्यो चाहिँ पी रहेछ। अनि प्राइस अरे क्या, यो क्यू भन्ने जुन मेट्रिक्स छ नि पिक्युआरले, पीले स्टकलाई, क्यूले केलाई जनाउँदो रहेछ? प्राइसलाई जनाउँदो रहेछ, त्यो पेप्सी, कोका कोला र लिम्काको प्राइस। अनि आरले चाहिँ केलाई जनाउँदो रहेछ? सेल्सलाई जनाउँदो रहेछ भन्दैछ। अब यो सुरुमा लेखिदिइहालौँ ल, गिभन दिएको कुरालाई। 2064 क्वेसन नम्बर 9मा आएको रहेछ। कति जोतको क्वेसन पनि सोध्दो रहेछ भन्ने कुरा हामीहरू यहाँनिर गर्न थालेपछि एकदम अचम्म उदेकमा परिहाल्छौँ ल। 2064 क्वेसन नम्बर कतिमा रहेछ? 9मा रहेछ ल। अब हेरौँ कति सजिलो छ। गिभनमा हामीहरूलाई के के दिएको छ भनेदेखि एउटा मेट्रिक्स पी दिएको छ होइन, मेट्रिक्स पी दिएको छ। कसरी दिएको छ? ए र बी दुईवटा सपको कुरा गर्दैछ नि त, दुईवटा सपमा बिक्री गरो भन्ने कुरा गर्दैछ नि त। Sold in two shop A and B भन्दैछ। यहाँ हेरौँ त, पी एबी भनेर दिएको रहेछ ल। पी भन्ने मेट्रिक्स अनि एबी भनेर दिएको छ। यसरी जस्तो दिएको छ सारिदिउँ न, अब के जान्छ र। 40 50, 40 50 दिएको छ, अर्को 20 र 15 दिएको छ, 20 र 15 दिएको छ, अर्को कति दिएको छ? 25 र 20 दिएको रहेछ, 25 र कति दिएको रहेछ? 20 दिएको रहेछ ल। यो भनेको पेप्सी, कोका कोला र लिम्का। यो भनेको के रहेछ? Pepsi, Coca Cola, COCA Coca Cola र लिम्का, LIMKA Limca. यो भनेको चाहिँ के रहेछ? मेट्रिक्स पीले केलाई रिप्रेजेन्ट गर्दो रहेछ? पिक्युआरले। यो चाहिँ स्टक रहेछ क्या, यो चाहिँ हामीहरूको के रहेछ? स्टकमा भएको रहेछ, हामीहरूको गोदाममा भएको सामान चाहिँ यति रहेछ भन्न खोजेको क्या। अनि मेट्रिक्स क्यू भनेको पनि दिएको छ, क्यूले चाहिँ प्राइसलाई रिप्रेजेन्ट गर्छ भन्दैछ नि त। क्यू भनेको प्राइसलाई रिप्रेजेन्ट गर्छ। कति? 13, 14 र 15 दिएको रहेछ। 13, 14 र कति? 15। यो भनेको पेप्सीको प्राइस, अनि कोका कोलाको प्राइस, सिओसिए कोका कोलाको प्राइस, अनि यो चाहिँ लिम्काको प्राइस। लिम्काको प्राइस धेरै महँगो रहेछ, नसुनेको राम्रै भएछ, लिम्का भन्ने नसुनेको र यसको प्राइस महँगो भएको ठिकै भएछ है। अहिले चाहिँ यो चाहिँ के भएछ? यसको प्राइस दिएको रहेछ। यसरी लेखिदिँदैछु ल, यो खेस्रा तरिकाले गर्दा पनि यो बुझिहाल्छ, बुझिहालिन्छ, त्यस्तो डिफ्रेन्ट टाइपको छैन। अनि आर भनेको आरले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ अरे त? आर मेट्रिक्सले केलाई रिप्रेजेन्ट गर्छ अरे? पिक्युआरले, पीले स्टक, क्यूले प्राइस, अनि आरले चाहिँ सेल्स गरेको रिप्रेजेन्ट गर्छ अरे क्या, कति कति सेल्स गरेको रहेछ भन्ने रिप्रेजेन्ट गर्दो रहेछ। के छ र यो? 10 र 40 सेल्स गरेको रहेछ, 10 र कति? 40 सेल्स गरेको रहेछ, 12 र 10 सेल्स गरेको रहेछ, 12 र 10 सेल्स गरेको रहेछ, 20 र 18 सेल्स गरेको रहेछ, 20 र कति सेल्स गरेको रहेछ? 18 सेल्स गरेको रहेछ। यो भनेको पेप्सी, कोका कोला र लिम्का। यो भनेको Pepsi, Coca Cola, COCA Coca Cola र के लिम्का क्या, कति कति बिक्री गरेको रहेछ भन्ने कुरा जनाउँदो रहेछ क्या। यो चाहिँ हामीले के गरेको रहेछ? सेल्स गरेको रहेछ। भन्नुको मतलब स्टक हामीहरूको गोदाममा यति छ, हामीले भण्डार गरेर यति राखेको थियो, यसमा सेल्स चाहिँ यति हामीले बिक्री गरेको रहेछ भन्न खोजेको ल। अब क्वेसनले के निकाल्नु भनेको छ? The stock at the end of the week, A stock at the end of the week भनेको एक हप्ता सकिँदाखेरि हामीहरूको अन्तिममा स्टक कति बाँकी रह्यो त? जम्मा हामीहरूको स्टकमा यति थियो, यति स्टकमा भएकोमा हामीले यति सेल्स गरिदियौँ भने अन्तिममा कति बाँकी रह्यो त स्टकमा, त्यो निकाल्नुपर्छ क्या। जस्तै हामीहरूको गोदाममा 20 युनिट थियो, 20 युनिट थियो, 20 युनिटमा हामीहरूले 12 युनिट सेल गरिदियौँ अरे, बेचिदियौँ भने बाँकी कति रह्यो त? 8 युनिट चाहिँ अन्तिममा हामीहरूको बाँकी रह्यो क्या। यसरी निकाल्नुपर्ने हुन्छ क्या। यहाँ के भनेको छ भने the stock at the end of the week भन्दैछ। के निकाल्नु भनेको रहेछ ए नम्बरमा? The stock at the end of the week, end of the week, week भनेको हप्ताको अन्तिममा हामीहरूको स्टकमा कति बाँकी रह्यो। जम्मा हामीहरूको स्टकमा यति थियो, जम्मा हामीहरूको स्टकमा यति भएकोमा हामीले यो त बेचिसक्यौँ नि त भने बाँकी चाहिँ हामीहरूको स्टकमा कति रह्यो त? हाम्रो गोजीमा 10वटा गुच्चा थियो, 10वटा मध्ये 8वटा हामीले बेच्यौँ भने बाँकी कति रह्यो हाम्रो गोजीमा अन्तिममा, दिनको अन्तिममा? दिनको सुरुमा हामीहरूको गोजीमा 10वटा गुच्चा थियो, 8वटा हामीले बेचिदियौँ भने अन्तिम दिनमा गएर हामीहरूको कति रह्यो त? बेलुका साँझ पखर गएर हामीहरूको दुईवटा गुच्चा बाँकी रह्यो। त्यही त निकाल्नु के छ र यहाँनिर? यो निकाल्नका लागि हामीहरूको स्टकमा यति थियो होइन, पी भन्ने थियो हामीहरूसित सुरुमा स्टकमा, त्यसमा हामीले यो यति सेल्स गरेछौँ, पी माइनस are, यो चाहिँ बिक्री गरेको त्यो घटाइदियो भने बाँकी रहेको आउँछ क्या। त्यही भएर हामीले गर्नु पऱ्यो पी माइनस are, बाँकी निकाल्नु पर्ने छ नि त। 40 दिएको छ, 50 दिएको छ, अर्को दिएको छ 20 दिएको छ, 15 दिएको छ, 25 दिएको छ, कति दिएको छ? 20 दिएको छ। हामीहरूको यस्तो भयो। यो भनेको ए सप, यो भनेको बी सप, यो भनेको पेप्सी भयो, पिपिएसआई पेप्सी, यो भनेको कोका कोला, सिए कोका कोला, यो भनेको लिम्का भयो होइन। यसरी नामाकरण दिएको छ। माइनस, यसमा हामीले के घटाउनु पर्यो? बिकेको घटाउनु पर्यो। बिकेको कति छ? 10 छ, 40 छ, अनि 12 छ, अर्को कति छ? 10 छ, अनि 20 छ, अनि अर्को कति छ? 18 छ होइन। यो भनेको पनि पेप्सी भयो, यो भनेको के भयो? कोका कोला भयो, यो भनेको के भयो? लिम्का भयो होइन। यसरी हामीलाई दिएको छ यहाँनिर। अनि एबी भनेर पनि दिएको रहेछ। यो ए भयो, यो बी भयो होइन, यो ए भयो, यो बी भयो। केही छैन, सजिलो छ, सकिहाल्यो अब ल। यस्तो सजिलो क्वेसन आयो भने त के रमाउँदा पनि भइहाल्यो ल, केही छैन। ए भन्ने स्टक, बी भन्ने स्टक। अब यहाँ हेरौँ त कति सजिलो छ। हामीहरूसित 40 थियो, 10 हामीहरूले के गरेको हो? यो बेचेको हो नि त। हामीहरूसित भएकोमा बेचेको घटाउँदैछौँ, बाँकी उब्रिएको कति रहेछ त्यो निकाल्न 40मा 10। अब सब्सट्र्याक्सन अफ मेट्रिक्स त हामीले पहिले नै पढेको थियो नि त। एडिसन र सब्सट्र्याक्सन अफ मेट्रिक्समा करस्पोन्डिङ इलिमेन्टहरू जोड्न घटाउन पाइन्छ क्या। जुन ठाउँ जहाँ छ त्यही इलिमेन्ट जोड्न र घटाउन पाइन्छ नि त। जस्तै यहाँ अगाडि 40 छ, 40मा 10 हामीहरूले घटाउँदैछौँ भने कति रहन्छ? 30 रहन्छ। 20मा 12 घटाउँदैछौँ भने कति रहन्छ? 8 रहन्छ। 25मा 20 घटाउँदैछौँ भने कति रहन्छ? 5 रहन्छ। 50मा 40 घटाउँदैछौँ भने 10 रहन्छ। 15मा 10 घटाउँदैछौँ भने 5 रहन्छ। 20मा 18 घटाउँदैछौँ भने कति रहन्छ? 2 रहन्छ। यो चाहिँ स्टक एट the end भयो क्या। पेप्सीको अन्तिममा अनि कोका कोलाको अन्तिममा, लिम्काको अन्तिममा यति चाहिँ बाँकी रहेको रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ। यी 30 10 8 5 5 2, 30 10 8 5 5 2 यति चाहिँ हामीहरूको बाँकी रहेको रहेछ अन्तिममा भन्न खोजेको क्या। अब price of the sales in each shop भनेको, price of the sales in each shop भनेको नि प्रत्येक सपमा हामीहरूले कति कतिको बिक्री गऱ्यौँ त, प्राइस अफ the sales बिक्री गरेको प्राइस कति हो त त्यो निकाल्नु पर्ने छ भन्दैछ है। क्वेसनले के भनेको छ? प्राइस अफ the sales, हामीले कति प्राइस बराबरको बेच्यौँ, कति बराबरको बेच्यौँ त प्रत्येक सपमा त्यो निकाल्नु पर्ने छ। कति बराबरको बेच्यौँ भनेर निकाल्नका लागि हामीले यो बेच्यौँ कतिका दरले, यहाँ त हामीहरूलाई प्राइस पनि त दिएको छ नि त, त्यो गुणा गर्ने बित्तिकै आइहाल्यो। जम्मा बेचेको क्वेसनले के भन्दैछ त्यो पहिले बुझ्नु पर्यो। के भन्दैछ? Price of the sales in each shop, प्रत्येक सपमा कतिको हामीले कति बराबरको बेच्यौँ त्यो बेचेको निकाल्नु पर्नेछ। बेचेको त हामीले यो बेचेको क्वान्टिटी यो कतिका दरले बेचेको त्यो पनि दिएकै छ। त्यो क्वान्टिटी बेचेको क्वान्टिटी र कति रुपियाँको टाका दरले बेचेको छ त्यसको प्राइस गुणा गर्ने बित्तिकै जम्मा कति बराबरको बेच्यौँ भन्ने कुरा त आइहाल्छ। त्यही भएर यहाँनिर हामीहरू लेखिदिन्छौँ बी नम्बरमा the price of the sales in each shop, the price of the sales in each shop, प्रत्येक सपमा कति कतिको बेच्यौँ भनेर निकाल्नका लागि। अब यहाँ हेरौँ ल, जम्मा यो त हामीले यो बेचेको त यो हो नि त, कतिका दरले यो। अब बेचेको क्वान्टिटी र प्राइस गुणा गर्दैछौँ। बेचेको क्वान्टिटी यहाँनिर दिएको छ, ए र बी भनेर दिएको छ। बेचेको क्वान्टिटी भनेको आर हो, प्राइस भनेको क्यू हो। Are into Q गुणा गर्नुपर्ने रहेछ, are into Q गुणा गर्नुपर्ने रहेछ। आर भनेको कति कति दिएको छ हेरौँ त, 10 40 12 10 20 8 दिएको छ, त्यो बिक्री गरेको हो नि त। 10 40 10 40 अनि अर्को 12 र 8, 12 र 10 दिएको छ, 20 र कति दिएको छ? 18 दिएको छ। यो भनेको सप ए हो, यो भनेको सप बी हो। बिक्री गरेको पेप्सी, कोका कोला र लिम्का। यो पेप्सी, ल रातोले हेडलाइन गरिदिएँ ल, पेप्सी, कोका कोला र यो के हो? लिम्का इन्टु त्यसको। अब यो भनेको त बिक्री गरेको क्वान्टिटी हो, यो भनेको त प्राइस कतिका दरले 13 14 र 15। अब यसलाई चाहिँ मिलाउनुपर्छ। जस्तै हामीहरूको यो रोमा कतिवटा इलिमेन्ट देखियो, रोमा 3वटा इलिमेन्ट देखियो भने यतापट्टि कोलमतिर इलिमेन्ट हुनु पर्यो होइन। यतापट्टि यहाँ हेरौँ त, यसलाई उल्ट्याइदिने 13 14 र 15, 13 14 र 15 यसरी उल्ट्यायौँ भने मात्रै हामीहरूको यो पहिलो मेट्रिक्सको रोसित यो कोलम बराबर हुन्छ नि त, नत्र त्यतिकै गुणा गर्न हामीहरू पाउँदैनौँ ल। पेप्सी, कोका कोला र के दिएको रहेछ? लिम्का। यो भनेको पेप्सी, यो कोका कोला र यो के दिएको रहेछ? लिम्का। सकिहाल्यो है, अब केही छैन। अब मल्टिप्लाई गरी हेरौँ त, 10 र 13 गुणा गर्दा 130 बिचा हुन्छ, प्लस 12 र 14 गुणा गर्दाखेरि कति हुन्छ हामीहरूको? 12 इन्टु 14 गर्दाखेरि आउने रहेछ 168 आउने रहेछ, यहाँ 168 आउने रहेछ, फेरि प्लस 20 इन्टु 15, 15 दुना 300 आउने रहेछ ल यो गुणा गर्दा। अब पहिलोले यो पहिलो रोले कोलमलाई गुणा गरिसकेपछि अब दोस्रोको पाला आयो। 40 इन्टु 13 गुणा गर्दाखेरि कति हुन्छ? 13 चौको 52, कति 520 कि कति आउँछ? 40 इन्टु 13, 40 इन्टु 13 गर्दाखेरि आउने रहेछ 520 होइन। बिचमा के हुन्छ? प्लस 10 इन्टु 14 गुणा गर्दा 140 प्लस 18 इन्टु 15 गुणा गर्दाखेरि कति हुन्छ? 18 इन्टु 15 गुणा गर्दाखेरि, 18 इन्टु 15 गुणा गर्दाखेरि आउँछ हामीहरूको 270 आउने रहेछ। यहाँनिर 200 कति आयो? 70 आयो। यसलाई पनि क्लोज। अब यहाँ अगाडि के लेख्ने त? यो पहिलो म्याट्रिक्सको अगाडि जे छ त्यही लेख्नु पर्यो। ए र के रहेछ? बी रहेछ। यहाँ माथि के लेख्ने? माथि लेख्ने भनेको यो दोस्रो म्याट्रिक्सको माथि जे थियो त्यही लेख्नु पर्थ्यो, अहिले माथि छैन नि त, त्यो लेखिराख्नु परेन है। अब यो ए भन्ने अनि बी भन्ने सपमा कतिको बिक्री गरेर छ जोडिदिउँ। अब 130 प्लस अनि 168 प्लस र कति दिएको छ? 300 300 गर्दाखेरि आउने रहेछ हामीहरूको 598 आउने रहेछ, 598, 598 बराबरको सप एमा बेचेको रहेछ हामीहरूले। अनि सप बीमा 520 प्लस अनि 140 प्लस अर्को कति बेचेको रहेछ, 270 बराबरको बेचेको रहेछ, गर्दाखेरि 930 बराबरको बेचेको रहेछ। ल 930। त्यही भएर हामीलाई क्वेसनले के भनेको थियो भने यी 598 र 930 हामीहरूको एन्सर पनि आइहाल्यो। Price of the sales in each shop, प्रत्येक इच सप भनेको प्रत्येक सपमा कति बराबरको बेचेका थियौँ, प्रत्येक सपमा कति बराबरको बेचेका थियौँ भनेर निकाल्नका लागि कति क्वान्टिटी बेचेका छौँ, कति रुपियाँको टाका दरले बेचेका थियौँ, क्वान्टिटी बिक्री भएको क्वान्टिटी र त्यो प्राइस गुणा गर्दाखेरि जम्मा कति बराबरको बेच्यौँ भन्ने कुरा आउँछ क्या। त्यही भएर so the price of the यसरी लेख्नु पर्यो, so the price of the sales in each shop is 598 and 930 respectively भनेर ल्याङ्ग्वेजमा पनि अलिकति लेखिदिँदाखेरि झनै राम्रो ल, एक्जाममा लेखिदिनुपर्छ, अनिवार्य छ है, यो मेट्रिक्समै मात्रै छोड्नु चाहिँ हुँदैन, यसरी लेखिदिनु पर्यो ल। So the price of the sales in each shop is rupees 598 and 930 respectively र ए र बीमा यति यतिको बिक्री भएको छ है भनेर हामीहरूले भनिदिनु पर्ने पनि हुन्छ। ल हामीले यो 2064 क्वेसन नम्बर 9 को प्रब्लमलाई पनि सल्भ गरिसक्यौँ। अब हामीहरूसित नि यस्तो टाइपको प्रब्लम धेरैवटा छैनन् क्या बाँकी, जस्तै यो 2064 ओल्ड क्वेसन नम्बर 5 मा एउटा यस्तै प्याटर्नको प्रब्लम छ, यो एउटा क्वेसन भयो। अनि त्यहाँदेखि गएर 2061 सेकेन्ड क्वेसन नम्बर 9 मा हामीलाई यहाँ अर्को क्वेसन दिएको छ, दुईवटा प्रब्लम भयो अब यस्तो खालको। अनि यहाँनिर 2059 मा दिएको छ तिनवटा, अनि यसले चारवटा, यसले गर्दाखेरि पाँचवटा हैन, अनि यसले गर्दाखेरि अब छवटा क्वेसन हामीहरूको यस्तो ल्याङ्ग्वेज टाइपको बाँकी छन्। अब आगामी आउने क्लासहरूमा हामीहरू यी प्रत्येक प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि मेट्रिक्स लगायत अन्य न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।